सम्बन्धको मित्रताको एउटा प्रतीक हो, सम्बन्धको सेतु हो र यो राजनीतिक रूपले पनि, आर्थिक रूपले पनि, सांस्कृतिक रूपले पनि, कूटनीतिक रूपले पनि यो धेरै महत्त्वपूर्ण छ र यसलाई चाहिँ भ्रिकुटीको जन्ती मार्ग पनि भनिन्छ। अर्नीको यही बाटो भएर जानुभएको, अनि त्यसैपछि मञ्जुश्री, हुयाङसान, याङसान पनि यही बाटो भएर आउनुभएको। त्यसकारण हरेक दृष्टिकोणले यो ऐतिहासिक नाका पनि हो, धेरै महत्त्वपूर्ण नाका पनि हो र यो बन्द हुँदाखेरि राष्ट्रलाई ठुलो क्षति भएको छ। सिन्धुपाल्चोक जिल्लाका जनताको त वास्तवमा मेरुदण्ड नै भाँचिएको छ। यस कारणले गर्दा हामी सबैले यसलाई एउटा केन्द्र भागमा राखेका छौँ र हामीले त चुनावको बेलामा पनि आफ्नो चुनावी एजेन्डाको पहिलो नम्बरमा राखिएको थियो र प्रतिबद्धता जाहेर गरिएको थियो। यो कुरा पनि म यो अवसरमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मलाई चुनावको बेलामा राष्ट्रिय मिडियाहरूले धेरै अन्तर्वार्ताका लागि धेरै अनुरोध गरेका थिए, तर मलाई जनतामा जानुपर्छ भनेर भनेको थिएँ। एक दिन चाहिँ खाडी चौरमा यो रिपोर्टर क्लबलाई नै उहीँ लिएर चाहिँ ऋषि धमलाजी जानुभएको छ। उहाँले चाहिँ अन्तर्वार्ता लिने क्रममा तपाईँको मुख्य काम के हो भनेर सोध्नु भएको थियो। मैले चाहिँ मेरो मुख्य काम चाहिँ तातोपानी नाका खोल्ने हो भनेर भने। अनि त्यसो भनेपछि उहाँको त त्यस्तै छ नि शैली, तपाईँहरूलाई थाहा छ। उहाँले चाहिँ कतिमा खोल्नुहुन्छ भनेर भन्नुभयो। अब मेरो मुखमा त्यति बेला ठ्याक्कै आइहाल्यो, 3 महिनामा खोल्छु भनेर भने। अस्ति फेरि बोलाएर तपाईँले त 3 महिनामा खोल्छु भन्नुभएको थियो, तपाईँ विजयी भएको 3 महिना कि सरकार बनेको 3 महिना भनेर भन्नुभयो। मैले चाहिँ सरकार बनेको 3 महिना भनेर भने। त्यसकारण अब यो चाहिँ मेरो लागि पनि र राष्ट्रकै लागि पनि धेरै महत्त्वपूर्ण कुरा हो र सबभन्दा बढी चाहिँ त्यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट म निर्वाचित भएको हुनाले मेरो लागि चाहिँ अब अग्नि परीक्षा नै हो। मलाई लाग्छ अहिले हालका दिनहरूमा चाहिँ यो अग्नि परीक्षामा म पास हुन्छु भन्ने मलाई लागेको छ। भर्खरै तपाईँहरूले महामहिम राजदूत लीलामणि पौडेलका कुरा सुन्नुभयो। पहिला चाहिँ उहाँ चाहिँ खोल्दैनन् कि खोल्दैनन् कि भन्ने स्थितिमा हुनुहुन्थ्यो। मैले चाहिँ त्यसरी बोलिहालेँ। बोलेपछि त अब बोलेको कुरा पुरा गर्नुपर्ने, अनि के हुन्छ के हुन्छ भनेपछि सबभन्दा पहिला चाहिँ मैले लीलामणिजीलाई नै सम्पर्क गरेँ। उहाँ चाहिँ अहिले आशावादी हुनुभएको छ, अब खोल्ने तयारी गर्दैछन्, नभए पनि खोल्नुपर्छ भनेर भन्नुभयो। खोल्नुपर्छ भन्नुको चाहिँ पछाडिको उहाँका बल चाहिँ के हो भने, मलाई पनि बल आएको के हो भने, अब त म हिजोको अग्नि सापकोटा होइन, म त आजको अग्नि सापकोटा, किनभने म चाहिँ झन्डै आधा लाख जनताले चाहिँ भोट दिएका र लाखौँ लाख जनताको प्रतिनिधित्वको हैसियतले मैले नेपाल सरकारसित कुरा गर्छु। त्यसै गरी मैले चाहिँ चिनिया सरकारसित कुरा गर्छु। यो अब मेरो एउटा व्यक्तिगत कुरा रहेन, एउटा संस्थागत कुरा भएर लाखौँ जनताको चाहिँ आवाज घन्काउने कुरासित रह्यो। र म सबभन्दा पहिला यति महत्त्वपूर्ण कार्यक्रम गर्नु भएकोमा आयोजकप्रति धन्यवाद दिँदै म आयोजक मित्रहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, मैले लाखौँ जनताको प्रतिनिधित्व गर्दै चाहे चिनिया सरकारसितको कुरा गर्नुहोस्, चाहे नेपाल सरकारसितको कुरा गर्नुहोस्, चाहे प्रतिनिधि सभामा चाहिँ आवाज उठाउने कुरा गर्नुहोस्, कुनै पनि कसर बाँकी राख्ने छैन। किनभने सिन्धुपाल्चोक जिल्लामा योभन्दा अर्को ठुलो समस्या छैन। र त्यसकारण म के भन्न चाहन्छु भने, मैले यति भनिसकेपछि धेरै लामो कुरा गर्दिनँ। अब सबभन्दा पहिला भूकम्प गयो। भूकम्प गइसकेपछि म तातोपानीको नाकामा गएँ। नाकामा गएपछि पारी गइसकेपछि त्यहाँ चिनिया स्थानीय अधिकारीसित सबभन्दा पहिला 12 गते भूकम्प गयो। मलाई लाग्छ 20-21 गतेतिर म तातोपानीको नाकामा पुगेर त्यहाँका स्थानीय चिनिया अधिकारीसित मैले कुराकानी गरेँ। सबभन्दा पहिलो सुरुवात त्यो थियो। त्यसपछि हामी पटक पटक यहाँ उद्योग वाणिज्य महासङ्घका मित्रहरू, त्यसै गरी ट्रक कन्टेनर सङ्घका महासङ्घका अध्यक्ष लगायत, त्यसै गरी हिमालय सीमा पारका चाहिँ पदाधिकारीहरू, अन्य यहाँ भनौँ न यो भोटेकोशी गाउँपालिका 12 विषय त पछि बन्यो, सबै हामी पटक पटक हाम्रो अध्यक्ष कमरेड प्रचण्ड कहाँ पनि गयौँ, केपी ओली कहाँ पनि गयौँ, हामी सबैतिर गएर पटक पटक ध्यान आकर्षण गऱ्यौँ र त्यसमध्ये तात्कालीन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डसित चाहिँ हामीले गम्भीर कुरा राखिसकेपछि म यो कुरा राष्ट्रपतिसित उठाउँछु भनेर भन्नुभएको थियो। यहाँ अहिले तपाईँहरूले चाहिँ प्रमाणित कुरा पनि सुनिहाल्नुभयो।
जहाँ प्रचण्ड र सी जिनपिङका बीचमा कुराकानी हुँदाखेरि महामहिम राजदूत लीलामणि पौडेलजी पनि हुनुहुन्थ्यो र राष्ट्रपतिले मेरो पनि सरकारको विषय हो भनेर भन्नुभएको कारण के रहेछ त मैले पछि बुझ्दाखेरि पनि जति बेला यो तिब्बतको लासामा उहाँको बुवा चाहिँ सरकार प्रमुख हुनुहुन्थ्यो, उहाँ चाहिँ बुवासित लासामा आएर बस्नुभएको रहेछ। त्यसो भएको हुनाले तातोपानीको बारेमा उहाँलाई चाहिँ जानकारी हुने भइहाल्यो, लासा र खासा त नजिक नजिक छ। त्यसो भएपछि उहाँले त्यो जानकारी लिनुभएको हुनाले उहाँले वचन दिनुभएको रहेछ। अब हामी नेपालका नेताहरू र नेपालका चाहिँ प्रशासकहरू चाहिँ बोल्छौँ, उहाँहरूले बोलेको कुरा चाहिँ सायद त्यो चाहिँ धेरै गम्भीर हुँदो रहेछ भन्ने अनुभूति मलाई अहिले के भएको छ भन्नुहुन्छ भने त्यो कुरा चाहिँ उहाँहरूले बोल्नलाई मात्रै होइन गर्नलाई गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ कहाँबाट परेको छ भने यो चिनिया उप प्रधानमन्त्री जो अहिले 19औं काङ्ग्रेसबाट चाहिँ स्थायी समितिमा चुनिनुभयो, चिनिया कम्युनिस्ट पार्टीको स्थायी समिति 7 जनाको हुन्छ। कल्पना गर्नुहोस् कि कति शक्तिशाली होला त्यो मान्छे, 7 जना मध्येको एक उहाँ चाहिँ नेपाल आउनुभयो। उहाँको नाम चाहिँ वाङ यान हो, वरिष्ठ उप प्रधानमन्त्री। अनि उहाँसित वार्ता हुँदाखेरि चाहिँ म पनि सोल्टी होटलमा गएको थिएँ, उहाँको गम्भीर ध्यान आकर्षण गरियो। गम्भीर ध्यान आकर्षण गरेपछि म फर्केर गएपछि यस सम्बन्धमा गम्भीरतापूर्वक पहल कदमी लिन्छु भन्नुभएको थियो। नभन्दै उहाँ यहाँबाट फर्केर गइसकेपछि लासा जानुभएछ। लासा गइसकेपछि उहाँले चाहिँ सबै कुरा बुझ्नुभयो, के के भइरहेको छ भनेर बुझ्नुभयो। बुझेर उहाँले निर्देशन दिनुभयो। निर्देशन दिएपछि अहिले जो यहाँ प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो नि, तीव्रता युद्ध स्तरमा उताको काम भइरहेको छ भन्नुभयो नि, त्यो चाहिँ सी जिनपिङको विश्वासपात्र, एक वरिष्ठ उप प्रधानमन्त्री, दोस्रो भर्खरै चाहिँ स्थायी समितिमा निर्वाचित भएको शक्तिशाली पार्टीको नेताले उहाँले नै लासा आएर निर्देशन दिएपछि त्यो तीव्रतामा भएको हो त्यो काम। त्यसले पनि मलाई आशा पलायो। अनि त्यसपछि यहाँ प्रमुख जिल्ला अधिकारीज्यूले भनिहाल्नुभयो, उहाँहरूले मिटिङ गरेर उहाँहरूले चाहिँ, उहाँहरूलाई त त्यो कुरा थाहा थिएन, उहाँहरूले त तयारी गर्दै हुनुहुन्छ नि, अनि एउटा प्रस्ताव त दिनु पर्यो भनेर प्रस्ताव ल्याउनु भयो। उहाँले प्रमुख जिल्ला अधिकारीज्यूले त्यो प्रस्ताव मलाई नै पठाउनु भएको छ, किनभने उहाँलाई राम्रोसित थाहा छ कि यस विषयमा मैले बार बार चासो लिएको छु र पहल कदमी लिन प्रयत्न बार बार गरिराखेको छु। त्यसो भएको हुनाले फेरि म निर्वाचित भइसकेँ, यो संस्थागत जस्तै भयो नि त, अरू जस्तालाई त्यस्तो डकुमेन्ट दिने कुरा त भएन, असाध्यै संवेदनशील दस्तावेज। मैले त्यो दस्तावेज पढेँ। उहाँहरूले के भन्नुभयो भने अहिले त्यो जानकारी पनि मैले चिनिया राजदूतावासका अधिकारीहरूबाट थाहा पाएको हो। उप प्रधानमन्त्री आउनुभयो, उहाँले निर्देशन दिनुभयो। त्यो निर्देशन दिइसकेपछि अहिलेको चाहिँ हाम्रो महामहिम राजदूत यो होङ उहाँ चाहिँ फेरि लासा जानुभयो। लासा गएपछि उहाँले पनि त्यहाँको चाहिँ बारेमा बुझ्नुभयो र निरीक्षण गरेर अहिले नेपाल फर्कनु भएको छ र उहाँसित मेरो चाहिँ फेरि आगामी हप्ता भेटघाट हुँदैछ र पछिल्लो प्रगतिको बारेमा त्यहाँबाट पनि म जानकारी लिनेछु। र अर्को त्यसको साथसाथै अर्को आधार अब खुल्छ भन्ने विश्वासको आधार के हो भने त्यो मुख्य आधार त अझ प्रमाणितै भयो नि, त्यो प्रस्ताव जुन आएको छ प्रस्ताव धेरै संवेदनशील छ। प्रस्तावमा मुख्य कुरा अघि नै सिडिओ साहबले भनिसक्नु भएको छ कि त्यो पेट्रोलिङको कुरा धेरै संवेदनशील छ। यहाँ युवा साथीहरूले, भर्खर निर्वाचित साथीहरूले बडो तेज तराजका साथ, जोसका साथ त भन्नुभयो आन्दोलन गरेर चाहिँ तातोपानी नाका खोल्दैन। तपाईँहरूको जोसको लागि म सम्मान गर्छु, स्वागत गर्छु, हार्दिक स्वागत गर्छु। यसमा चाहिँ धेरै उच्च कुटनीतिक कौशल चाहिन्छ। यो धेरै चाहिँ भू राजनीतिक परिस्थितिको एउटा ज्यादै संवेदनशील ठाउँ छ, किनभने यहाँ चाहिँ बुद्धि पुर्याए खुल्छ, म आशावादी छु, म निकै आशावादी छु। र बुद्धि पुर्याएन भने चाहिँ नखोल्ने भन्दिनन् पनि सक्छन्, कुरा बुझ्नुभयो। त्यस कारणले तपाईँहरूको स्पिरिटप्रति मेरो स्वागत छ, धन्यवाद छ। तपाईँहरूले मलाई चाहिँ ऊर्जा दिनुभएको छ, स्टामिना दिनुभएको छ र मलाई भन्ने त हो नि, होइन, दुःख गरेर जिताउनु भएको छ, ज्यान माया मारेर चाहिँ जिताउनु भएको छ, कसलाई भन्ने? म हजार आलोचना, हजार चाहिँ खबरदारी का लागि म तयार छु, किनभने म त्यही कामका लागि चुनिएको छु नि। त्यसकारण तपाईँहरूको स्वागत गर्दै म के भन्छु भने यसका लागि चाहिँ उच्च कुटनीतिक कौशल चाहिन्छ र प्रमुख जिल्ला अधिकारीज्यूलाई तपाईँको ब्रिफिङलाई मैले यति धेरै महत्त्व दिएको छु। मैले त्यो प्राप्त भएपछि सबभन्दा पहिला मेरो पार्टीको अध्यक्ष कमरेड प्रचण्डलाई लगेर त्यो ब्रिफिङ सहित छलफल गरेँ। त्यसपछि मैले टेलिफोनमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसित पनि कुरा गरेँ र अन्य आवश्यकसित पनि कुरा गरेँ। बिहान मैले चाहिँ सडक विभागको डिजीसित कुरा गर्दा उहाँ पनि चाहिँ अहिले उहाँले जानकारी दिने सन्दर्भमा भन्नुभयो र फेरि हामी कति व्यग्र छौँ तातोपानीको नाका खोल्नलाई भनेदेखि अरू कुरा सुन्न नै हामी तयार छौँ, किनभने हामीलाई सबभन्दा चासोको विषय त्यही छ। तर उहाँले सन्दर्भमा जानकारी दिन खोज्नुभएको हो। तर मेरो बिहान कुराकानी हुँदाखेरि उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो, धेरै खुसी हुनुहुन्थ्यो। म आउँछु सर भनेर उहाँले भन्नुभएको थियो, नभन्ने आउनुभयो। फेरि यहाँ तपाईँहरूसित मेरो चाहिँ साक्षात्कार हुने भएको हुनाले मैले चाहिँ बिहान शान्तराज सुवेदी जो पूर्व अर्थ सचिव हुनुहुन्छ, उहाँ चाहिँ एउटा राम्रो अर्थ सचिव हो, उहाँसित पनि कुराकानी गरेँ। उहाँसित कुराकानी गर्नुको मेरो अर्थ चाहिँ के थियो भने 14 अरब 94 करोड जो अर्नीको हाइवे विस्तार गर्नका लागि र करिब 3 करोड चाहिँ ड्राइपोर्टको विस्तार के अरे त्यो व्यवस्थित गर्नका लागि जुन 18 अरबको रकम आइरहेको थियो, त्यो के भइरहेको छ भन्ने कुरा बुझ्नलाई मैले गरेँ। त्यो अगाडि बढेको छ त भन्नुभयो शान्तराजजीले, तर उहाँ रिटायर भइसकेको हुनाले पछिल्लो अपडेट उहाँसित पनि थाहा नभएको हुनाले मैले फेरि यो वैदेशिक सहायताको जिम्मा लिनुभएको कामु अहिले सचिव हुनुभएको छ वैकुण्ठ अर्याल, तपाईँहरूले पनि सुन्नुभएको छ, एउटा नेपालको चाहिँ आर्थिक क्षेत्रको चाहिँ प्रतिभाशाली सहसचिवै हुनुहुन्छ उहाँ। उहाँसित कुराकानी गर्दाखेरि उहाँले के जानकारी दिनुभयो भने यो अर्नीको हाइवे विस्तार गर्ने कुरामा चाहिँ काम अगाडि बढिरहेको छ, चिनिया प्राविधिक टोली आएर काम गरिरहेको छ, रातो दिन काम गरिरहेको छ, सायद उनीहरू चाहिँ चाँडै निष्कर्षमा पुग्छन् र त्यो कामले गति लिन्छ। ड्राइपोर्टको चाहिँ अहिले काम सुरु भएको छैन भनेर उहाँले यथार्थ जानकारी दिनुभएको छ। त्यसकारण अब मैले यति संक्षिप्त कुरा तपाईँहरूलाई जानकारी दिएँ। हुन त भनौँ न यो चाहिँ हामी पटक पटक चाहे नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डका होस्, चाहे केपी शर्मा ओलीका होस्, चाहे फेरि म वन तथा भूसंरक्षण मन्त्री हुँदाखेरि मैले मेरो समकक्षी वन तथा भूसंरक्षण मन्त्रीसित त कुरा गरी गरी दुई पक्ष वार्ता हुँदाखेरि, तर मैले चिनिया कम्युनिस्ट पार्टीको चाहिँ अन्तर्राष्ट्रिय विभागको प्रमुखसित 1.5 घन्टा कुरा गरेँ। 1.5 घन्टा कुरा गर्दाखेरि मैले झन्डै 45 मिनट त यही नाकाको महत्त्वको बारेमा, यही नाका खोलेपछि चाहिँ हाम्रो दुई देशको सम्बन्धलाई चाहिँ अर्को उचाइमा पुर्याउनका लागि पनि यो खोल्नै पर्छ भनेर मैले सके जति मेरो बुद्धि, विवेक, योग्यता, क्षमताले भ्याएसम्मको कुरा उहाँलाई गरेँ। फेरि अहिले पनि मलाई के लाग्छ त भन्नुहुन्छ भने अस्ति उनीहरू खोल्न तयार छन्, किनभने जतिसुकै हामीले बल गरे पनि यो कोदारी काठमाडौँ कोदारी जस्तो चाहिँ बाटो रसुवा केरुङमा बनाउन सकिँदैन भनेर एउटा कुरा भने, अनि त्यही भन्ने सन्दर्भमा उनीहरूले दुईटा कुरा पिन पोइन्ट गरेर भने, सुरक्षाभन्दा दुईटा सुरक्षा भने, एउटा जमिनको सुरक्षाको कुरा गरे, अर्को रणनैतिक सुरक्षाको कुरा गरे। जमिनको सुरक्षाको लागि भनौँ जमिनको सुरक्षा अब त्यो खासा बग्छ कि बग्दैन भन्ने कुरा, अब फेरि त्यो तुरुन्तै बगेर चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन भनेर जाँच्नका लागि एउटा टोली आउँदैछ र त्यसले जाँच गर्छ, नम्बर एक कुरा। नम्बर दुई, रणनैतिक सुरक्षाका लागि चाहिँ अब अहिले अब तपाईँले चाहिँ जिम्मा लिन्छु भनेपछि हामी यही कुरा चाहिँ मैले के भने भने स्थानीय सरकारको तर्फबाट पनि, प्रदेश सरकारको तर्फबाट पनि, केन्द्रीय सरकारको तर्फबाट पनि र एउटा जनप्रतिनिधिको हैसियतले पनि म पूर्ण ग्यारेन्टी लिन्छु सुरक्षाको। जनताको सुरक्षाभन्दा ठुलो सुरक्षा त यो संसारमा कसैको हुँदैन। जनताको सलामी किल्ला हो, ग्यारेन्टी लिन्छु भनेपछि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ अब यी कुराहरू उहाँले के उहाँको कुराबाट के बुझियो त भन्दाखेरि जतिसुकै हामीले बल गरेन, हामीले बल गरेर हुँदैन, किनभने त्यो जमिनै त्यस्तो छ नि त केरुङको, त्यो केरुङ चाहिँ यो जस्तो हुँदैन, अर्नीको राजमार्ग जस्तो हुँदैन भनेर एउटा कुरा उहाँहरूले भन्नुभयो। अर्को कुरा त उही उप प्रधानमन्त्री आएको नि उहाँहरूले भनेर थाहा पाएको, नत्र मलाई के थाहा हुने र। त्यसै गरी चाहिँ उता राजदूत लासामा गएको नि उहाँहरूले भनेर मैले थाहा पाएको, कार्यभार राजदूतसित चाहिँ मेरो कुरा भएको त्यतिखेर एउटा कुरा। दोस्रो कुरा फेरि राष्ट्रपति सी नेपाल मार्चमा आउने कुरा पनि यो मिडियामा सबैतिर आएछ नि, यो उताबाट उनीहरूले त्यो आउट गर्दैनन्, चिनिया विदेश मन्त्रालयको कार्यक्रममा हुन्छ र चिनिया राजदूतावासलाई थाहा हुन्छ। फेरि हामीले आउट गर्दा उनीहरू धेरै नमिठो मान्दैनन् र पहिलोचोटि चिनिया राष्ट्रपति आउनुहुन्छ भनेर मिडियालाई मैले नै भनिदिएको हो, किनभने त्यहाँ अलिक बढी म लागेँ नि, किन लागेँ त भने अरू विषयमा होइन, मेरो एकमात्र कुरा के भने तातोपानी नाका खोल्नुपर्छ। अब अहिले बेली ब्रिजको कुरा डिजी साहबले भनिहाल्नुभयो, बेली ब्रिज अब बन्ने कुरा एक हप्ता भन्नुभएको छ, अब फेरि उहाँलाई चाहिँ हामी भनिरहँला। अब यो लार्सा पुल चाहिँ चिनियाहरूले बनाउने सम्झौता भइसकेको छ, तपाईँहरूलाई थाहा भइसक्यो होला। हामी अस्ति त्यो बधाई कार्यक्रमको बेलामा जाँदैखेरि त्यो खबर आएको थियो, त्यो मिटिङबाट अब उहाँहरूले बनाइदिने स्थायी पुल बनाइदिने कुरा सहमति भइसकेको छ, लार्सा पुल बन्छ भनेपछि अब अलिकति सकारात्मक सङ्केत आउँदै गरेको हो कि जति दुःख पायो। तपाईँहरूले अहिले भन्नुभएको छ नि, प्रयत्न त धेरै भए, यो यस्तो हुँदो रहेछ, अलिकति सङ्केत भएपछि अहिले मैले भनिरहेको छु, तर रिजल्ट नआउन्जेलसम्म चाहिँ फेरि अब जति कुरा गरे पनि हामीले त धेरै कार्यक्रम गऱ्यौँ नि, यो 5वटा संस्था छ, 2टा संस्था त भर्खरै भएको, 3टा संस्था त लगातार लागिराखेका छन्, तर रिजल्ट छैन। होइन तपाईँले भन्नुभयो नि, यो भन्न चाहिँ भन्दा रहेछन् क्यारे, यो पदाधिकारीहरूले आश्वासन दिँदा रहेछन् क्यारे भने जस्तो हुने, तर हामीले निरन्तर कुराकानी गरिरहेका छौँ। र दुईटा सुरक्षा भनौँ न, मैले केन्द्रित गरेर भन्दाखेरि दुईटा सुरक्षा, एउटा जमिनको सुरक्षा, उहाँहरूले भने जमिनको सुरक्षा त्यो अब कति स्थिर हुन्छ त, त्यो चाहिँ बग्छ कि बग्दैन भनेर जाँच्ने अन्तिम टोली आउँदैछ। अर्को रणनैतिक सुरक्षाको बारेमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने, म धेरै खोलेर कुरा त गर्न सक्दिनँ, यहाँ त्यो खोलेर कुरा गरेँ भने बिग्रन्छ। फेरि यहाँ त हामी यस्तो स्थितिमा छौँ कि यो भू राजनीतिक स्थितिलाई अलिकति पनि हामीले विचार गर्न सकेनौँ भने हाम्रो देश त पुरै खतरामा जान्छ क्या। दुईटा धेरै ठुला शक्तिशाली, अब त संसारकै शक्तिशाली राष्ट्रका रूपमा उनीहरू विकसित हुँदैछ, उनीहरूलाई चाहिँ चिड्याएर होइन, उत्तेजित पारेर होइन, उनीहरूको विश्वास जितेर हामीले विकास गर्न सक्छौँ। दुईटैलाई, भारतलाई पनि चीनलाई पनि बडो सन्तुलित राखेर मात्रै भनौँ न हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि विकास गर्न सक्छौँ। पहिला पनि त यो अर्निको राजमार्ग तपाईँ हामीलाई थाहा छ नि, 1960मा चीनसित कूटनैतिक सम्बन्ध भयो, त्यसैपछि चाहिँ चीनसित चाहिँ हाम्रो यो अर्निको राजमार्ग चाहिँ बनाउने सम्झौता भयो। चिनिया सहयोगमा अर्निको राजमार्ग बन्न साथ त्यति बेला पनि भारतले नाकाबन्दी लागेको थियो। त्यसकारण यो कुरा हामीले हेक्का राख्नुपर्छ, यो कुरा सबै मनमा राखेर बुद्धि पुर्याउनुपर्छ। बुद्धि पुर्याएपछि खुल्छ, बुद्धि पुर्याइएन भने खोल्दैन। उनीहरूलाई के छ र, त्यत्रो विशाल राष्ट्र छ, हामी हाम्रो नाका खोल्नुपर्छ भन्ने के छ। तर अहिले चाहिँ उनीहरूलाई के गहिरो गरी के परेको छ भने जतिसुकै हामीले बल गरे पनि यस्तो छ केयरिङ चाहिँ यो अर्निको राजमार्ग यो चाहिँ तातोपानी नाका जस्तो बन्न सक्दैन भन्ने कुरा भित्री हृदयमा गहिरो गरी लागेको छ। नम्बर 1। नम्बर 2, जतिसुकै भने पनि त्यो त मितेरी पुल हो, त्यस्तो नाका त यो देशमा त चीनसित जोडिएको कुनै चाहे कोरला होस् चाहे चाहिँ त्यो कोरिङ होस्, कुनै पनि छैन नि। त्यो चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ। अघि नै मैले भने जन्ती मार्ग, भ्रिकुटीको, ह्वेनसाङ, मञ्जुश्री, अर्निको सबै त्यताबाट जानुभएको छ, त्यसको त वर्णन गरेर साध्यै छैन। यी सबै कुराको बोध उनीहरूलाई पनि छ। यति सबै बोध भएर पनि राष्ट्रको सुरक्षाको कुरा छ नि। मैले यति भनेपछि यहाँ अहिले जो जो हुनुहुन्छ तपाईँहरू सबैले ए जुङ्गा चल्यो कुरा बुझ्यो भन्ने कुरा बुझिसक्नु भएको छ। यसमा त भनौँ न चीनको यो तिब्बत भनेको त यस्तो संवेदनशील ठाउँ हो कि त्यसैबाट चाहिँ पश्चिमाहरूले होइन दक्षिणका सबैले चाहिँ सके जति खेल्न खोज्ने ठाउँ भएको हुनाले हामीले यसमा कूटनैतिक कौशलको प्रयोग गर्नुपर्छ। तपाईँहरूले ऊर्जा दिनुभएको छ, मलाई स्टामिना दिनुभएको छ, यसको फिडब्याक सहित म पहल कदमी त लिन्छु। तर म फेरि तपाईँहरूलाई के भन्छु भने यसमा चाहिँ उच्च कूटनीतिक कौशल, बुद्धि, विवेक लगाउनुपर्छ। त्यो लगाउनका लागि अहिले यतिखेर हामी अनुकूलतामा छौँ, अझ विशेष गरी म अनुकूलतामा छु, किनभने हाम्रो अध्यक्ष कमरेड प्रचण्ड राजनीतिको केन्द्रमै हुनुहुन्छ। अनि त्यसै गरी कमरेड केपी शर्मा ओली, उहाँसित मैले 9 महिना सँगै काम गरेँ। मेरो चाहिँ करिब करिब चाहिँ राष्ट्रियताको सवालदेखि लिएर सबै सवालमा ट्युनिङ मिल्छ। शेरबहादुर देउवाजी नै राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण हस्ती भएको हुनाले उहाँसित त म शान्ति वार्ता गर्दाखेरि पहिलोपल्ट शान्ति वार्तामा आउँदैखेरिदेखि चाहिँ मेरो एउटा भावनात्मक सम्बन्धको एउटा स्थिति छँदैछ। त्यसकारण म अनुकूलतामा छु र तपाईँहरूको साथ पाउँदाखेरि पनि पाइ नै पनि राखेको छु, होइन। फेरि अर्को अनुकूलता के छ त भन्दाखेरि एउटा चाहिँ ट्युनिङ मिल्ने राजदूत चाहिँ अहिले चाहिँ बेजिङमा हुनुहुन्छ लीलामणि पौडेल, तपाईँहरूलाई थाहा छ, उहाँ चाहिँ असाध्य आदर्शवादी एउटा ब्युरोक्राट्स हो, मुख्य सचिव भएर चाहिँ यहाँका धेरै अनुभव गरिसके। त्यसकारण हाम्रा सबै चाहिँ कुराहरू अनुकूलतामा छन्। मात्रै के छ त भन्दाखेरि अलिकति जोड लाउनु पर्नेछ, जोड लगाइन्छ। र म अन्तिममा तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने चिनिया सरकारलाई पनि म स्थानीय सरकार भोटेकोशी गाउँपालिकाको तर्फबाट, त्यसै गरी बाह्रविसे नगरपालिकाको तर्फबाट, अब बन्ने प्रदेश सरकारको तर्फबाट, अब बन्ने केन्द्रीय सरकारको तर्फबाट, प्रतिनिधि सभा प्रदेश सभाको तर्फबाट म चाहिँ निर्धक्कसित उहाँहरूलाई चाहिँ आश्वस्त पार्न सक्ने ठाउँमा छु र त्यो आश्वस्त पार्ने छु। नम्बर 1 कुरा। नम्बर 2 कुरा, उहाँहरूलाई म भन्ने छु कि सबैभन्दा ठुलो सुरक्षा त जनताले गर्छन्। त्यसो हुँदाखेरि अब हामी युवा परिचालन गरेर भने पनि चीन विरोधी गतिविधि गर्न दिइँदैन, तातोपानी क्षेत्रमा होइन चीन विरोधी गतिविधि गर्न दिइँदैन भनेर म विश्वास दिलाउन सक्छु भन्ने लाग्छ। आजसम्म जति मैले वार्ता गरेँ नि चिनिया नेताहरूसित, अधिकारीहरूसित जति वार्ता गरेँ, त्यसका आधारमा मलाई के विश्वास छ भने म चाहिँ सुरक्षाको जिम्मा लिन्छु भनेर उहाँहरूलाई विश्वास दिलाउन सकिन्छ। यसो भयो भने एउटा हामीले प्रतिबद्धता के जाहेर गरेका छौँ भने बाह्रविसे नगरलाई चाहिँ ट्रान्जिट सिटीको रूपमा विकास गर्ने हामीले प्रतिबद्धता जाहेर व्यक्त गरेका छौँ। चुनावको बेलामा पनि, अहिले पनि बार बार मैले भनिरहेको छु। मेरो विश्वास के छ भने बाह्रविसे चाहिँ यो सीमा जोडिएको नगरपालिकाभन्दा सबैभन्दा नजिकको नगरपालिका छ। त्यो नगरपालिकालाई चाहिँ ट्रान्जिट सिटीको रूपमा विकास गरियो भने ट्रान्जिट सिटी भोलि चाहिँ यो यही नै नगरपालिका हुनुपर्छ भन्ने के छ? त्यो सीमालाई चाहिँ हामी तातोपानी नाकासम्म पुर्याएर त्यसैलाई चाहिँ बाह्रविसे नगरपालिका भन्न नि सक्छौँ। त्यसो हुँदाखेरि मेरो विश्वास के छ भने 10 देखि 15 हजार मान्छेलाई रोजगारी दिन सकिन्छ। त्यो ट्रान्जिट सिटीको विकास गर्न सकियो भने 1.5 बिलियन लगानी गर्नका लागि त्यो सम्भावना छ। चिनिया अधिकारीहरूसित एक चरण मेरो वार्ता भइसकेको छ। त्यो वार्तामा सकारात्मक सङ्केत देखाइएको छ। त्यसकारण यो कार्यक्रम जुन गर्नुभयो मित्रहरूले, यो कार्यक्रम धेरै महत्त्वपूर्ण भयो, यो सफल भयो, यहाँ धेरै जानकारी पनि भयो। अब महामहिम चीन स्थित नेपाली राजदूतले पनि चाहिँ धेरै कुराहरू भन्नुभयो, हामीलाई सल्लाह सुझाव पनि दिनुभयो, प्रमुख जिल्ला अधिकारी आउनुभयो, डिजी साहब पनि आउनुभयो, अन्य धेरै मित्रहरूले तपाईँहरूले जति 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 सुझाव दिनुभयो ती सबै सकारात्मक छन्, रचनात्मक छन्। त्यसको सबै म एक एक गरी चाहिँ मैले टिपेको पनि छु, सम्झेको पनि छु र मलाई चाहिँ पहल कदमी लिनका लागि एक प्रकारले फेरि अर्को जनादेश प्राप्त भएको जस्तो लागेको छ। आजको कार्यक्रमले मलाई पहल गर्नका लागि तपाईँहरूले जुन म्यान्डेट दिनुभएको छ, यो म्यान्डेटलाई म गम्भीरतापूर्वक आत्मसात गर्छु, लागू गर्नका लागि प्रयत्नशील रहन्छु। अहिले त अघि राजदूतले भने जस्तै हाम्रो शपथ ग्रहण पनि भएको छैन, तर शपथ ग्रहण किन पर्खिरहनु पर्यो? राम्रो काम गर्नलाई, असल काम गर्नका लागि हामी यति व्यग्र छौँ कि तातोपानी नाका नखुलेर हामी धेरै व्यग्र भएका छौँ। फेरि त्यो खोल्ने पहल कदमी गर्नु भनेको राष्ट्रका लागि योगदान पनि हो। हाम्रो व्यापार गर्न पाइएला, पैसा कमाउन पाइएला भन्ने मात्रै कुरा छैन। मुख्यतः सिन्धुपाल्चोकका जनताप्रति हामी संवेदनशील छौँ, जिम्मेदार छौँ। दोस्रो कुरा चाहिँ राष्ट्रिय रूपमा पनि यो चाहिँ राष्ट्रिय आय वृद्धि गर्नका लागि होइन, राष्ट्रको भुकुटीमा चाहिँ राजस्व जम्मा होस् र विकास निर्माणका लागि चाहिँ योगदान पुगोस् भन्ने पनि हाम्रो उच्च आकाङ्क्षा र उद्देश्य भएको हुनाले यो महान उद्देश्यमा हामी अगाडि बढिरहेका छौँ र यो महान उद्देश्य हासिल गर्नका लागि, लक्ष्य हासिल गर्नका लागि अब तपाईँहरूले जो अन्तिममा मलाई जोरदार ढङ्गले के भन्नुभएको छ भने रिजल्ट निकाल्नका लागि भएभरको कुनै भिट्टो छ भने भिट्टो लाउनुहोस् भनेर भन्नुभएको छ नि, म तपाईहरुले भन्नुभएको कुरा भिटो लाउनका लागि पनि तयार छु, किनभने जनताको लागि काम गर्नका लागि बल आउँछ कि व्यक्तिगत कुरा गर्न चाहिँ बल आउँदैन, बल आउँछ। त्यो तपाईहरुको यो म्यान्डेट सहित अगाडि बढ्नेछु। फेरि पनि मलाई यहाँ अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, यति कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सब सँगै अगाडि बढौँ, अगाडि बढेर रिजल्ट निकाल्ने काममा लागौँ। यति भन्दै फेरि अर्को कार्यक्रमका लागि तपाईहरु सबैले म्यान्डेट दिनुभएको छ। यो आयोजक मित्रसँगै डेलिगेसन जान परे पनि जाउँला। अब नयाँ सरकार बनेपछि मलाई लाग्छ यो नाका छिट्टै खुल्छ। यदि चाँडै खुलेन भने पनि चैत महिनाको अन्ततिर राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमणमा आउने कुरा अन्यथा कुनै घटना भएन भने चिनिया विदेश मन्त्रालयको कार्यसूचीमा परेको छ, त्यति बेला त निश्चित रूपमा खुल्छ नै भन्ने मलाई विश्वास छ। उहाँ आएपछि वचन दिएपछि खुल्न, त्यहाँभन्दा अगाडि त्यो नाका खोलेर उहाँलाई स्वागत गर्ने कुरामा प्रयत्नशील होइन्छ। यति भन्दै म आफ्नो भन्नुलाई यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।